सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन प्राथमिकता विहीन हुँदैन, जन्मिनु आफैमा एउटा प्राथमिकता हो, किनभने कैयौँ हजारौँ लाखौँ करोडौँ जीव अस्तित्वहरू हजारौँलाई उछिन पछिन गर्दै हामी आउनु भनेकै हाम्रो आफ्नो आकाङ्क्षा र छनौटबाट हामी आइपुगेका हौँ। माध्यम शुक्रकीट बन्यो होला अथवा आमाको गर्भ बन्यो होला, तर पनि यहाँ आउनुका पछाडि पनि हाम्रो केही न केही काम, केही न केही उद्यम हुन्छ। त्यो हामीले आध्यात्मिक रूपमा यसलाई व्याख्या गरिरहे पनि र यसको व्यावहारिक पाटो पनि मान्छेको अन्तर्विरोध बीचमा पनि छनौट हुन्छ। त्यसको श्रृङ्खलालाई हामीले अघिल्लो श्रृङ्खला यता चर्चा गर्दैछौँ। आज पनि त्यसैलाई निरन्तरता दिँदैछौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँगको संवादमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो प्रतिस्पर्धा र दौड अनि त्यहाँबाट केही न केही प्राप्त गर्ने आकाङ्क्षालाई जसैले पृष्ठभूमि मैले अनायासै जन्मभन्दा अगाडिको र माध्यमको कुरा गरेका थिएँ, त्यो चाहिँ जन्म पछाडिको यस लोकको प्रतिस्पर्धाभन्दा तात्विक फरक हुन्छ कि उस्तै उस्तै हुन्छ कि विषयान्तर हुन्छ? यो
जीवनलाई हेर्ने दुईटा दृष्टिकोण छन्। एउटा दृष्टिकोण छ सङ्घर्षको दृष्टिकोण, चार्ल्स डार्विनको दृष्टिकोण। सङ्घर्ष र सङ्घर्षबाट त्यसपछि चाहिँ जो बढी क्षमतावान छ, जो बढी बलवान छ उसैले जित्छ भन्ने एउटा छ। तर अर्कोतिर आध्यात्मिक दृष्टिकोण कस्तो छ भने, दृष्टिकोण मात्रै होइन, यसलाई गहिराइसँग
कतिपयले यसलाई भाग्यवादी पनि भन्छन्,
भाग्यवादी पनि भन्छन्, तर गहिराइमा हेर्ने हो भने यो एउटा आफै भइरहेको प्राकृतिक प्रक्रिया हो। जस्तो हामी चाहिँ जङ्गलमा जनावरहरू कुन जनावरले कुन चाहिँलाई खान्छ भनेर हामीले त्यो हेऱ्यौँ भने त्यो हामीलाई लाग्छ कि यो हरिण चाहिँ प्रतिस्पर्धा गर्न नसकेर यो बाघले खाएको होला अथवा चाहिँ खरायोको यो ताल होला, बुवासोको यो ताल होला भन्न ठान्छौँ। त्यो हाम्रो हेर्ने दृष्टिकोण हो। तर प्रकृतिको दृष्टिकोणमा प्रकृतिले अरू प्राणीहरूभन्दा मनुष्यलाई भिन्न कुराहरू दिएको छ। मनुष्यमा एउटा चेतना दिएको छ, मनुष्यमा विवेक दिएको छ, मनुष्यमा त्यो प्रेमको मसिनो झिनो एउटा अस्तित्व दिएको छ। त्यो कुरालाई हामीले प्रयोग गरेर हेऱ्यौँ भने कमसेकम मनुष्यको जीवन त्यो प्राकृतिक बाध्यता जुन हुन्छ, जहाँ सङ्घर्षै सङ्घर्ष हुन्छ, मर्नु मार्नु हुन्छ, त्योभन्दा धेरै माथि, धेरै पृथक र धेरै भिन्न छ। मनुष्यले आफ्नो चेतनाले जीवनमा विषयहरू छान्न सक्छ, म यो गरौँ नगरौँ, म यो बाटो हिँडौँ नहिँडौँ, र मेरो जीवनको मार्ग के हो, मैले के गरे ठिक हुन्छ, के गरे ठिक हुन्न। अरू प्राणीहरूले यो गर्न सक्दैनन्, केवल मनुष्यसँग यो क्षमता छ, मनुष्यलाई यो दिएको छ, यो उपहार हो। त्यसकारणले यो जुन प्राकृतिक सङ्घर्षको जुन नियम छ, प्रतिस्पर्धाको जुन नियम छ, त्योभन्दा माथि उठेर एउटा फरक ढाँचाले जीवनलाई हेर्न सकिन्छ। भगवान् बुद्धले प्रतिस्पर्धाको ढाँचाले कहिले जीवनलाई हेर्नु भएन, न त महात्मा गान्धीले हेर्नुभयो, न कवि शिरोमणि लेखनाथ पौडेलले हेर्नुभयो। यी व्यक्तिहरू आफ्नो चेतनाको उचाइमा जो उठे, उनले सबैलाई दिने, सबैसँग सहकार्य गर्ने र आफ्ना कर्महरूबाट, आफ्नो सोचबाट सबैको मनमा एउटा तरङ्ग जन्माउने काम गरे। अब हामी त्यही पुरानो असाध्यै सडेगलेको सिद्धान्त, प्रतिस्पर्धाको सिद्धान्तलाई नै आधार मानेर जीवन जिउने हो कि होइन मेरो चेतनाको मैले रूपान्तरण गर्न सक्छु र नयाँ प्रकारले म जीवन जिउन सक्छु भनेर हेर्ने हो, यसमा भर पर्छ। म चाहिँ दोस्रो बाटो जुन छ त्यसको पक्ष पोषक हुँ। मेरो जीवनको अनुभवले पनि यही भन्छ।
सामान्यतया चाहिँ हाम्रो वृत्ति विकास, हाम्रो शिक्षण सिकाइ, हाम्रो व्यवहार, परिवारमा हुर्काइ पनि प्रतिस्पर्धाभन्दा फरक छँदै छैन। त्यो प्रतिस्पर्धा यति सानो सानो जुम्लिया बच्चा जन्मियो भने पनि कसले छिटो खाने अथवा सँगै दुईटा बालबच्चालाई खुवाइयो भने पनि कसले छिटो खानेबाट सुरु भएको प्रतिस्पर्धा विद्यालय महाविद्यालय हुँदै युद्धको मैदान र देशहरूको कसले उन्नति गर्ने भनेर म आफू उन्नति गर्ने होइन, उसलाई पछाडि छाडेर ऊभन्दा अगाडि गर्ने अथवा विभिन्न षड्यन्त्रका ताना बाना बुनेर संसारको आजको अर्थ राजनीति भनौँ अथवा भूराजनीति भनौँ, सामरिक संवेदनशीलता भनौँ, विश्वको शक्ति सन्तुलन भनौँ, यी सबै कुरा त त्यो प्रतिस्पर्धामा अर्कालाई पछाडि छोडेर आफू अगाडि बढ्ने एउटा व्यक्तिबाट सुरु भएको इकाइ संसारमा कायम छ नि, व्याप्त छ नि।
आजसम्म मनुष्यले यो तरिकाले सोचेको छ, अधिकांश मनुष्यले यसरी सोचेका छन्, यसरी देखेका छन्। र यहाँले भनेको ठिक हो, हामीले परिवारमा बच्चा बच्ची हुर्काउने क्रममा र त्यसै गरी विद्यालयहरूमा पनि हामी को फर्स्ट आयो को सेकेन्ड आयो भनेर भन्छौँ। दौड प्रतियोगितामा पनि त्यही हुन्छ, त्यो चाहिँ सियोमा धागो उन्ने प्रतियोगितामा पनि त्यही हुन्छ, पछाडि गएर राजनीतिक प्रतियोगितामा पनि त्यही हुन्छ, विवाह गर्ने प्रतियोगितामा पनि त्यही हुन्छ, जहाँ त्यहीँ हामीले त्यही कुरालाई फैलाएका छौँ। तर यो प्रतिस्पर्धा कसले गर्छ र उसभित्र के छ, त्यो व्यक्तिभित्र के छ भनेर हामीले हेऱ्यौँ भने प्रतिस्पर्धा भन्दा अलिक फरक आफूसँग भएको कुरा अरूलाई दिन सक्ने, सबैसँग सहकार्य गर्न सक्ने क्षमता व्यक्तिले विकास गरेको हुन्छ। जस्तो तपाईँले भन्नुहोस्, घरमा चारजना बच्चा बच्ची छन्, घरको आमा बुवाले त ती चारजना बच्चा बच्चीको माझमा आफूलाई प्रतिस्पर्धी रूपमा उभ्याएको त हुँदैन, सबैलाई समान व्यवहार गरेको हुन्छ। अब मेरो चेतना चाहिँ त्यो सानो बच्चाको जस्तो, जसले चाहिँ आफ्नो जुम्लिया दाजु या भाइ या दिदी या बहिनीसँग अथवा दाजुभाइ दिदी बहिनीसँग अरूसँग प्रतिस्पर्धा गर्ने प्रकारको चेतनाको विकास गर्ने कि आमाको बुवाको जस्तो चेतनाको विकास गर्ने, जसले चारैलाई बराबर रूपमा सबैलाई समान व्यवहार गर्छ, सबैसँग सबै प्रकारको सम्बन्ध हुन्छ र आफूसँग भएको सारा कुरा दिन्छ बुवा आमाले। त्यो पनि हामी हेरौँ न, ती पनि त यहाँ छन् नि। मनुष्यको मात्रै होइन, अरू प्राणीहरूमा पनि हेरौँ, कति धेरै त्याग छ, कति धेरै प्रेम छ, यो हामीले देखेका छौँ नि। त्यसकारणले अब यो तलको दृष्टिकोण जुन छ, प्रतिस्पर्धावादी दृष्टिकोणबाट माथि उठेर जीवनलाई हेर्न थाल्ने बित्तिकै जीवन तत्काल परिवर्तन हुन्छ। अहिले पनि म आजको दिन कसैसँग प्रतिस्पर्धा गर्दिनँ, म आजको दिन कसैसँग वैमनस्य गर्दिनँ, म आजको दिन कसैसँग क्रोध पनि गर्दिनँ भन्ने एउटा सानो सङ्कल्प को धागो जन्मियो भने, त्यो झिनो सङ्कल्पको धागो जन्मियो भने पनि व्यक्तिभित्रबाट यति स्वतन्त्र अनुभव गर्छ, तत्काल व्यक्ति क्षमतावान हुन थालिहाल्छ। प्रतिस्पर्धा म गर्छु कसैसँग भन्ने भने मन तनावमा जान्छ र बडो खुम्चिन्छ क्या त्यो मन, र प्रतिस्पर्धा गर्न लायक पनि रहँदैन व्यक्ति। जुन घडी व्यक्ति अरूसँग प्रतिस्पर्धाको सोच गर्दैन, सबैसँग म सहकार्य गर्छु भन्छ, सबैलाई म समानताको दृष्टिकोणले हेर्छु, समभावले हेर्छु, मेरो चाहिँ भित्र कतैबाट समानुभूति सहानुभूतिको म हृदयले सबैलाई हेर्छु भन्ने बित्तिकै व्यक्तिभित्रबाट क्षमतावान, प्रतिभावान र प्रतिस्पर्धी हुन थाल्छ। म बार बार अङ्ग्रेजीमा एउटा भनाइ राख्ने गर्छु, त्यो हो don't go for competition, just be competitive. भित्रबाट प्रतिस्पर्धी हुनु र बाहिर अरूसँग प्रतिस्पर्धा गर्न निस्किनुमा फरक छ। प्रतिस्पर्धावादी विज्ञानले, मनोविज्ञानले र धर्मले यो पृथ्वी जुन वैकुण्ठ हुन सक्थ्यो, स्वर्ग हुन सक्थ्यो, त्यसलाई नर्क बनाएको छ, पाताल बनाएको छ। र हुँदाहुँदै हामी एकअर्कालाई मार्नको लागि मात्रै शिक्षा, सम्पत्ति र पछाडि गएर काम गर्दा रहेछौँ भने यी युद्धहरूले हामीलाई देखाउँछन्। यिनको बारेमा हामी अलिकति थोरै चर्चा गरी पनि सक्यौँ। अब यी सबै कुराको माझमा बसेर पनि व्यक्तिले आफूलाई माथि लिएर जान सक्छ, अगाडि लिएर जान सक्छ र उसको जीवन व्यवहारमा ससाना कर्महरूबाट उसले आफ्नो चेतनाको रूपान्तरण गर्न सक्छ। र यसमा सबैभन्दा ठुलो कुरा हामी सम्भवतः अघिल्लो श्रृङ्खलामा भन्दै थियौँ कि व्यक्तिले आफ्नो जीवनमा आउने कर्महरू, शिक्षा, व्यवहार, सम्बन्ध सबै कुरा रोज्न सक्छ के। अलिकति चेतना व्यक्तिमा भयो, होसपूर्ण व्यक्ति भयो भने उसले रोज्न सक्छ। र हामीले रोजाइको क्रममा के भनेका थियौँ भने सबैभन्दा पहिले म भित्रको के आवाज छ, बाहिरको कुरालाई मात्र नसुनौँ, म भित्रको विवेकको आवाज जुनलाई भनिन्छ the sound of wisdom, voice of wisdom, त्यो विवेकको आवाज, म भित्रको त्यो एउटा मसिनो आवाज, त्यो पातलो आवाज, त्यो बडो मुस्किलले सुनिने आवाज, जुन आवाजले मेरो जीवनको बारेमा धेरै कुरा भनिरहेको हुन्छ। त मैले के पढ्ने, के काम गर्ने, कसैसँग विवाह गर्ने कि नगर्ने, अगाडिको जीवन कसरी सञ्चालन गर्ने, मेरो बाटो के भन्ने कुराको प्रश्न उठ्दाखेरि, मेरो हृदयमा यी प्रश्न उठ्दाखेरि मैले आफूलाई सोधौँ भित्र। र जो व्यक्ति आफूलाई सोध्छ ऊ क्षमतावान, प्रतिभाशाली तत्काल हुन थाल्छ र उसले कसैसँग प्रतिस्पर्धा गर्नै पर्दैन। ऊ आफै यति प्रतिस्पर्धी हुन्छ नि कि उसको आभाले, उसको आभामण्डलले नै त्यो हजारौँमाथि एउटा सकारात्मक प्रभाव पार्न थाल्छ। त्यो कतै पनि प्रतिस्पर्धाको सोचै आउँदैन के। ईसा मसीहले कोसँग प्रतिस्पर्धा गर्नुभयो, भगवान कृष्णले कोसँग प्रतिस्पर्धा गर्नु, प्रतिस्पर्धाको त कुनै कुरै आउँदैन। उनको आभामण्डल यस्तो बन्छ, उनीहरूको चाहिँ त्यो जीवनको व्यवहार यस्तो बन्छ कि अचानक एउटा सकारात्मक वातावरणको त्यसले निर्माण गर्न थाल्छ। त्यस कारणले सबैभन्दा पहिलो सूत्र हामीले भनेका थियौँ कि मैले आफूलाई सोधौँ, आफूतिर फर्क्यौँ, आफूलाई हेरौँ र हजारौँ आवाजहरूमध्ये आफ्नो आवाजलाई चिनौँ। त्यो आवाज चिन्ने बित्तिकै जीवनको दिशा तय हुन्छ। यी प्रतिस्पर्धाका, यो सर्भाइभल अफ the fittest जस्ता सिद्धान्तका, यो जुन ढुङ्गेयुगीन मध्ययुगीन जुन चाहिँ विचारहरू छन्, यी विचारहरूको बवण्डरहरूका काला बादलहरू तत्काल हट्न थाल्छन् र म आफू एउटा अलग लोकमा, एउटा अलग आभामण्डलमा पाउन थाल्छु।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी व्यक्तिको छनौट, अन्तर्विरोध र आफ्नो मनको आवाज सुन्ने भन्ने सन्दर्भ जोड्ने कोसिस गरिरहेका छौँ। अघिल्लो श्रृङ्खलामा त्यसमा केन्द्रित भयौँ। आज अलि यसलाई फराकिलो रूपमा जग निर्माण गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। अन्तर्विरोधका बीचमा आफूभित्रको स्पन्दनको आवाजले विषय, पात्र, प्रवृत्ति र उद्देश्य छनौट गर्ने सन्दर्भलाई जोडिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
त्यो आवाज, सुसुप्त आवाज, पानीको भुल्का जस्तो आवाज, त्यो आवाज पहिचान गर्नु नै बडा कठिन हुन्छ कि त्यो आवाज कसरी त्यो आफूभित्र हेर्ने भनेर भन्दा पनि त त्यहाँ त अन्तर्विरोधका ज्वार भाटा त कयौँ हुन्छन् होला नि।
हो, यो वास्तवमा मनोविज्ञान यो विषयमा असाध्यै केन्द्रित छ। अहिले मनोविज्ञानले खुब धेरै अध्ययन गरेको छ। अध्यात्म त यसको मूल विषय नै भइ नै हाल्यो। अध्यात्मको मूल विषय यही नै हो। के भनिन्छ भने तिमीभित्र जुन प्रकारको पहिलो स्पन्दन आउँछ, पहिलो सोच आउँछ भित्र, आफूभित्र, त्यसलाई सहर्ष स्वीकार गरेर स्वागत गर भनिन्छ। जो व्यक्तिले आफ्नो आवाजलाई स्वागत गर्दैन, आफूभित्रको विचारलाई स्वीकार गर्दैन, त्यो व्यक्तिको आत्मविश्वास क्षीण हुन थाल्छ र उसको जीवन ऊर्जा तत्काल तपाईँको चाहिँ स्खलित भएर व्यक्ति सिद्धिन्छ। हामी देख्छौँ नि कि यो बच्चा बच्चीहरू कहाँसम्म भने युवा युवतीहरू पनि अलि पाकाहरू पनि डराउँछन्, ससानो काम पनि गर्न सक्दैनन्, जोखिम लिन सक्दैनन्, अरूमाथि भर पर्छन्, आत्मविश्वासको असाध्यै कमी देख्छौँ नि। यो के हो भने नि आफूभित्रको आवाजलाई बिर्सिन थाल्यो अथवा आफ्नो आवाजलाई अवहेलना गर्न थालेको परिणाम हो। त्यस कारणले मनोविज्ञानले अहिले के भन्छ भने ट्रस्ट your first feeling. यसलाई फेरि भन्छु ल म, ट्रस्ट your first feeling. कुनै पनि विषयमा तिम्रो पहिलो जुन भित्र भाव आउँछ नि, सोच आउँछ नि, त्यसैलाई भरोसा गर। त्यसले बिस्तारै नयाँ नयाँ कुराहरू जन्माउँछ, नयाँ नयाँ कुरा जन्माउँछ। समय लाग्छ आफूलाई भरोसा गर्न, आफूभित्रको आवाजलाई भरोसा गर्न समय लाग्छ। तर त्यो जतिसुकै समय लागे पनि आफूमाथि सबैभन्दा ठुलो लगानी हो। आजको बच्चा बच्चीलाई त्यो दिगो हुन्छ।
त्यो दिगो हुन्छ।
आजको बच्चा बच्चीहरूलाई तिमी भित्रबाट के लागेको छ त्यो कुरालाई स्वीकार गर, स्वागत गर भन्यौँ र बाहिरबाट धेरै उपदेश, धेरै अर्ती र धेरै मार्गनिर्देशन, स्पुन फिडिङ भन्छौँ नि, हामीले दिन छोड्यौँ भने बच्चा बच्चीहरू असाध्यै बलवान अनुभव गर्न थाल्छन्। वास्तवमा सर्भाइभल अफ the फिटेस्टमा के भनिन्छ भने यो सबै बल चाहिँ शरीरको बल हो भनिन्छ, बाहुबल हो क्या त्यो। चार्ल्स डार्विनले भनेको बाहुबल हो, तर यहाँ त बुद्धिको बल देखिन्छ। मनुष्यको जगत त त्यो बुद्धिको बल हो, यहाँ बाहुबलको धेरै अर्थ छैन। त्यो जुन भित्रको मनको, बुद्धिको, आफ्नो बुद्धिमत्ताको, आफ्नो क्षमताको जुन बल छ, त्यो बल जन्माउनको लागि व्यक्तिले बिस्तारै बिस्तारै ससाना प्रयास गरेर ससाना कर्ममा यो खाउँ कि नखाउँ, म पानी पिउँ कि नपिउँ, हिँडौँ कि म बस चढौँ भन्ने ससाना कुराहरूमा आफूभित्र जे लाग्छ त्यो आवाजलाई बिस्तारै पछ्याउँदै जाने हो भने ठुला ठुला निर्णयहरू पनि व्यक्तिले आफ्नो आवाजले गर्न सक्छ। र सबैभन्दा रमाइलो के हुन्छ भने मैले आफ्नो आवाजलाई ठिकसँग पहिचान गरेर निर्णय गर्न जाने भने त्यो मेरो आवाजमा सबैको आवाज पनि सम्मिलित हुन्छ, किनभने सबैभित्र विवेकको आवाज एउटै हुन्छ। कोही पनि व्यक्ति संसारमा यस्तो छैन जसलाई चाहिँ अरूको कुभलो गर्न मन लागोस्, वास्तवमा कसैलाई पनि मन लाग्दैन
त्यो थाहा नपाएर मात्रै हो के कुभलो के सुभलो भन्ने, अथवा आत्मकेन्द्रित भएर आफूलाई केन्द्रमा राख्यो, त्यो आत्मकेन्द्र चाहिँ फेरि त्यो सकारात्मक भाइब्रेसन नभएको भयो भने मात्रै अरूलाई असर गर्ने नै हो।
हो। न कसैलाई हिंसा गर्न रहर हुन्छ, न कसैलाई ठग्नसम्म पनि रहर हुँदैन। अहिले मनोविज्ञानले के भन्छ भने कसैलाई झुटो बोल्नसम्म पनि रहर हुँदैन। झुटो बोल्न या त उसले जीवन जिउन नजानेर हो, या उसले चाहिँ ऊ यति बिग्रियो जीवनमा कि उसले बाध्यता भन्ठान्यो कि होइन नबोलिकन के गर्ने, सारा संसार झुटो बोल्छ,
एउटा झुटोको पुलिन्दालाई छोप्न अर्को अर्कोमाथि अर्को
को अर्को गर्दै र चाहिँ प्रतिस्पर्धी बन्ने खेलमा, तथाकथित प्रतिस्पर्धी बन्ने खेलमा हामीले के गर्यौँ त पुरा संसारलाई युद्धभूमि बनायौँ। मलाई त्यो बाटोमा हिँड्दाखेरि यो मान्छेहरू देख्छु नि, यो मलाई कस्तो लाग्छ भने सबै मान्छेहरू चाहिँ कतै घरमा आगो लागेर चाहिँ त्यो आगो निभाउन दौड्याउनु कि जस्तो लाग्छ कि यस्तो दौड छ नि मान्छेको मनभित्र, भित्रभित्रै हुटहुटी छ। किन यो हुटहुटी? मनुष्य त शान्त हुनुपर्ने हो त, मनुष्य त बडो विवेकशील हुनुपर्ने हो, मनुष्यको हिँडाइमा त त्यो एउटा गरिमा हुनुपर्ने हो, उसको आभवामा, उसको बोलीमा, उसको व्यवहारमा। यो किन यति तुच्छ देखिन्छ भने कहीँ भित्रबाट त्यो प्रतिस्पर्धाको नराम्रो रोग हामीले सल्काइदिएका छौँ। पश्चिमी मनोविज्ञान यसबाट मुक्त भइसक्यो।
मुक्त हुने क्रममा छ भनौँ।
मनोविज्ञान भन्दैछु है, आम मान्छेले
मनोविज्ञान मात्र, जीवनशैली त सबभन्दा बढी वशीभूत छ, त्यसमै
छ, तर मनोविज्ञानले यो पत्ता लगाइसक्यो, खोजिसक्यो कि प्रतिस्पर्धात्मक क्षमता बढाउनुपर्छ, प्रतिस्पर्धा गर्छु भन्ने सोच धेरै राख्नु हुँदैन, यसले जीवनलाई नर्क बनाइदिन्छ। यो कुरो बुझिसक्यो। हामीले पनि यो कुरा बुझेर भित्रबाट अनुसरण गर्ने होइन है, हामीले बोलेको कुरा पनि अनुसरण गर्ने, आत्मसात गर्ने, आफ्नो विवेकमा त्यसलाई लगेर भित्रको आवाजसँग लगेर हेर्ने हो, ठिक हो कि होइन, यो मेरो आवाज हो कि होइन त, यो मेरो भित्रको आवाज हो कि होइन, मेरो मूल स्वर हो कि होइन, के म यही गर्न रुचाउँछु भनेर हेर्न थाल्यौँ भने बिस्तारो यो जुन समस्याको कालो बादल छ जीवनमा, त्यो सबै कालो बादललाई हामी चिर्न सक्छौँ।
आत्मसात गर्ने हो। अब यो छनौटको कुरा चाहिँ व्यक्ति अनुसारको, त्यो हामीले जे कुरा भित्रको स्पन्दन भन्दैछौँ नि, भित्रबाट आउने आवाज भन्दैछौँ नि, त्यो आवाज भनेको चाहिँ के त? त्यो भित्रबाट आउने भनेको कहिलेको आवाज हो र त्यो भित्रबाट आउने
दुई प्रकारका सोच छन्, दुई प्रकारको स्थिति यहाँ देखिन्छ। एउटा त के छ भने आजसम्म मैले जे सिकेँ, जे जाने, यसको आधारमा म निर्णय गर्छु। मैले केही कुरा छानेँ, लुगा मैले हेरेँ, दुईवटा लुगा हेरेँ, मैले यो लुगा चाहिँ लिन्छु, यो रङको लुगा चाहिँ लिन्छु, म निलो रङको लुगा लिन्छु भने आजसम्म मैले निलो रङसँग रमाउन सिकेको छु भन्ने बुझिन्छ कतै कतै। तर यो जुन तत्काल देखिने आवाज छ नि, त्योभन्दा पनि भित्र म जीवनलाई यसरी जिउँछु, म काम यस्तो गर्छु, म शिक्षा यस्तो आर्जन गर्छु, म बाटो यो हिँड्छु भन्ने एउटा सोच हुन्छ क्या भित्र। आवाज भन्ने बित्तिकै कसैले आएर बोल्ने होइन, भित्र जुन आफूलाई लाग्ने एउटा सोच हुन्छ नि।
त्यो चाहिँ कहिले विकास भएको हो भने के?
यो विकास त मनुष्य जन्मिँदैखेरि लिएर आएको हुन्छ, तर बिस्तारै बिस्तारै त्यसमा भरोसा गर्न, ट्रस्ट गर्न भन्दै थियौँ नि अघि हामी, त्यो ट्रस्ट गर्न सिक्यो भने 8-10 वर्ष भनौँ 12, 14, 15 वर्षकै उमेरमा व्यक्ति बडो बलवान अनुभव गर्न थाल्छ, व्यक्ति चाहिँ बडो त्यो साहसिलो अदम्य अनुभव गर्न थाल्छ। त्यो आवाजलाई मैले अलिकति स्वीकारेँ, अलिकति सुन्न थालेँ, त्यसमाथि भरोसा गर्न थालेँ, त्यसलाई मैले क्रियामा भनौँ कार्यान्वयनमा ल्याउन थालेँ भने व्यक्तिले जुनै पनि दिन त्यो चमत्कार गर्न थाल्छ। र मनुष्यको बुझाइ के हो भने यो आवाज, व्यक्तिको यो आवाज जन्मिँदैखेरि उसँग लिएर आएको हुन्छ, जन्मजात लिएर आएको हुन्छ। यो विवेकको आवाज हो, मेरो आत्मा भइन्जेल मेरो विवेक मसँगै हुन्छ र त्यो कुन दिनदेखि म सुन्न थाल्छु, कुन दिनदेखि मेरो आवाजलाई मैले कार्यान्वयन गर्छु भन्ने मात्रै हो।
जन्मजात गुण भन्छन् नि धेरै प्रतिभालाई चाहिँ त्यो व्युत्पत्तिबाट हो कि अभ्यासबाट हो कि अथवा जन्मजात गुण हो, प्राकृतिक अथवा दैविक गुण हो, त्यो आफ्नो आफ्नो परिभाषा होला नि। त्यो हुन त हरेक व्यक्तिमा त्यो दैविकता, त्यो गुण, त्यो चेतना, त्यो ब्रह्म चेत त हुन्छ, तर त्यो के हो भन्ने पहिचान नगरेर नि त मान्छे ररामुल्लामा पर्या हो।
पहिचान आज गर्न थालौँ न। आज जुन पहिलो मेरो मलाई भित्र जे लागेको छ त्यही अनुसार काम गरौँ, भित्र जे लागेको छ त्यही अनुसार सम्बन्ध बनाऊँ।
भित्र जे लाग्छ त्यही अनुसार बोलौँ, भित्र जे लाग्छ त्यही अनुसार व्यवहार गरौँ। आजबाटै जीवन परिवर्तन हुन थालिहाल्छ नि, पर्खिनै पर्दैन। यो त तत्काल जीवन परिवर्तनको सूत्र, यो त नगद सूत्र हो। त यो एउटा कुरा हामीले भन्यौँ। म यसमा दुईटा कुरा अरू जोड्न चाहन्छु। दोस्रो कुरा, मैले जीवनमा निर्णय कसरी गर्ने त भन्दा म के गर्दा खुसी हुन्छु त्यो हेरौँ, आफ्नो खुसियालीलाई हेरौँ र आफ्नो खुसियालीलाई म के गर्दा साँच्चै खुसी हुन्छु त भनेर हेऱ्यौँ भने मैले गर्ने निर्णयबाट म पछुताउनु पर्दैन। होइन भने हामी के गर्छौँ, सयौँ कुराहरू बाहिरबाट सुनेका हुन्छौँ नि, सुनेका हुन्छौँ, देखेका हुन्छौँ, त्यसको आधारमा केही निर्णय गरिदिन्छौँ, त्यसको आधारमा कुनै बाटो हिँड्छौँ र दिन दुई दिनमा पछुताउन थाल्छौँ। एउटा यो हुन्छ। अर्को के हुन्छ भने मैले मेरो खुसियालीलाई हेरिनँ, मैले अरूको आवाज अथवा बाहिरबाट सिकेका कुरा, सुनेको कुराको बलमा मात्रै मैले निर्णय गरेँ भने त्यो त त्यसमा मेरो स्वामित्व हुँदैन। दिन दुई दिनमा त्यो काम मलाई मन पर्न छाड्छ, त्यो चाहिँ मैले विवाह गरेको श्रीमान या श्रीमती पनि मलाई मन पर्न छाड्छ, त्यो मेरो शिक्षा पनि मलाई मन पर्न छाड्छ, यो मैले जुन व्यवसाय सुरु गरेँ, जुन व्यवसाय चाहिँ मैले मेरो खुसीलाई ख्याल नगरिकन म खुसी हुनुपर्छ भन्ने कुरा मैले नबुझिकन मैले सुरु गरेँ भने केही समयमा त्यो व्यवसायसँग म अलग थलग भएको आफूलाई अनुभव गर्न थाल्छु। बरु त्यो जानु, त्यो पसल खोल्नु, त्यहाँ ग्राहकसँग व्यवहार गर्नु, त्यो पनि मलाई मन पर्न छाड्छ क्या। त्यस कारणले दोस्रो कुरा, मैले मेरो खुसियालीलाई हेरौँ, म के गर्दा खुसी हुन्छु। अब एउटा प्रश्न यहाँ सहसा उठ्न सक्छ, त्यो के हो भने मेरो खुसियाली त ठिक छ, तर मैले मेरो खुसियाली हेर्ने क्रममा अरूको खुसियालीलाई व्यवस्था गर्छु कि भन्ने हुन्छ। तर अलिकति गहिरेर यसलाई प्रयोग गरेर हेऱ्यौँ भने नि मेरो खुसियालीमा अरूको खुसियाली पनि लुकेको हुन्छ। वास्तवमा व्यक्ति भित्रबाट कसैलाई दुखी तुल्याउन चाहँदैन।
त्यो अन्तर्विरोध छ नि त, व्यवहारको अन्तर्विरोध सबभन्दा केन्द्रमा छ नि त। व्यवहारसँग कसरी त्यो जीवनलाई तारतम्य गर्ने त? मन अन्तर्मनको कुरा एउटा होला, तर व्यावहारिक जिन्दगीको कुरा अर्को होला।
अहिले कस्तो छ भने मनुष्यताको हाल, आफ्नो घरबाट मनुष्य धेरै टाढा गइसकेको छ। त्यसकारणले एकैचोटि म एक कदममै मेरो घर आइपुग्छु भन्ने होइन। ससाना कुराहरूबाट हामी सचिन थाल्यौँ, आफ्नो जीवनलाई सच्याउन थाल्यौँ भने बिस्तारै केही कदम पछि म मेरो घर पुग्छु। ठिक त्यही गरिकन मैले अहिले जे कर्म गरिरहेको छु त्यो कर्मसँग मेरो कतिको प्रेम छ हेरौँ, मेरो भित्रको आवाज हो कि होइन हेरौँ, म खुसी हुन्छु कि होइन हेरौँ। र एकपल्ट हेरिसकेपछि दुईटा कुरा छन्। आफूलाई जेमा खुसी लाग्छ त्यही काम गर्नु एउटा हो, त जे काम गर्दैछु त्यसमा खुसी हुन सिक्नु पनि अर्को हो। त्यसमा खुसी हुन पनि सिकौँ हामी। मैले जे कर्म गरिरहेको छु, मेरो जीवनमा जो छ, मेरो घरमा जो छ, मेरो परिवारमा जो छ, मेरो आफ्नो सम्बन्ध जस्तो प्रकारको छ, जुन प्रकारको वातावरण छ, समाज छ, त्यससँग खुसी हुन सिक्नु पनि यो एउटा कला हो। तर यो दुईटा, मसँग जे छ त्यससँग खुसी हुनु, जेमा खुसी हुन्छु त्यसलाई रूपान्तरण गर्नु।
खुसी हुन सकिँदैन भने त्यसलाई रूपान्तरण।
तर बिस्तारै बिस्तारै मैले चाहिँ मेरो भित्रको आवाजसँग मिल्ने र मलाई खुसी दिने कुराहरूमा बिस्तारै फर्किनुपर्छ। आज एकैचोटि हुन सक्दैन। मैले ससाना पाइलाहरू लिएर म आफूतिर फर्किन थालेँ र मैले मेरो जीवनका निर्णयहरूलाई मेरो भित्रको आवाज र मेरो खुसियालीमा आधारित बनाएर निर्णय गर्न थालेँ। मेरो जीवनका निर्णय भने घर परिवारमा पनि सबैजना खुसी हुन थाल्छन्, किनभने सबैले मेरो खुसी चाहेका छन् नि त। मेरो खुसीमा अरूको खुसी हुन्छ, अरूको खुसीमा मेरो खुसी हुन्छ। यो एउटा अन्तर सम्बन्ध हो कि परिवार भनेको। र बिस्तारै हामीले एउटा सुन्दर परिवारको निर्माण गर्न थाल्छौँ। कर्ममा पनि व्यक्तिले कमभन्दा कम तनाव अनुभव गर्न थाल्छ। होइन भने अहिले जुन मनुष्यको मनमा तनाव छ, यो तनावको कुल कारणहरूमध्ये करिब करिब 2/3 कारण चाहिँ कर्म हो, कामबाट यो तनाव आउँछ। यसरी हामी अलिकति सहज बनाएर जीवनलाई आफ्नो आवाज सुन्दै, आफूभित्रको चाहिँ त्यो आत्मविश्वासको आवाज भन्छु म, विवेकको आवाज भन्छु, त्यो आवाज सुन्दै आफ्नो खुसियालीलाई ध्यानमा राख्दै मैले कर्म गरेँ, मैले सम्बन्ध बनाएँ, मैले कसैसँग व्यवहार गरेँ, मैले शिक्षा आर्जन गरेँ वा जे पनि छ जीवनको हरेक दिनका निर्णयहरू मैले यसरी गर्न थालेँ भने बिस्तारै बिस्तारै मनुष्य शान्त हुन थाल्छ, सरल हुन थाल्छ, समृद्ध हुन थाल्छ, स्वस्थ हुन थाल्छ र उसको वरिपरि परिवार र समाज पनि बिस्तारै नयाँ प्रकारको बन्न थाल्छ। प्रत्येक मनुष्यमा यो चेतना आउन थाल्यो भने हामीले एउटा नयाँ दिन देख्छौँ, नयाँ युग देख्छौँ र त्यसको लागि लामो पर्खिनु पर्दैन, आजै हामी सुरु गर्न सक्छौँ।
यहाँसँगको अर्को संवादमा पनि यही श्रृङ्खलामा मान्छेका मूलत छनौटका आधार के के हुन् त्यसमा अझ मूर्त रूपमा संवाद गरौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा पनि हामीले जन्मिनु, जन्मे पछाडि हामीले आफ्नो रुचि छनौट गर्नु, अन्तर्मनको स्पन्दन के हो, आफ्नो खुसी केमा सन्निहित हुन्छ, यिनै विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू: चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान,